So hello guys, welcome back again to the new video. So आजको भिडियोमा के नयाँ छ भनेर सोचिराख्नुपर्छ। नयाँ त केही पनि छैन हेर, म पनि पुरानो हो, नयाँ त अझै पनि केही पनि छैन। सो आज चाहिँ अब चट्ट लाएर घाम एकदमै डेन्जरै बढेको छ कि हेर नै, पुरै अझै पनि घामै घाम छ। आज टक्क नेचुरली ठाउँमा जाउँ न त, यो एकदम फेमस ठाउँ होइन, बट मेरो लागि चाहिँ एकदमै फेमस ठाउँ हो। आज त्यही ठाउँमा जाउँ, भ्लग बनाऊँ एन्ड आज महेन्द्र गुफा पनि पस्नेछौँ है। सो सबैले अहिलेसम्म जतिले लाइभ स्ट्रिम नै भन्न आउँछ यार, जतिले अहिलेसम्म लाइक गर्नु भएको छैन लाइक गरिदिनु होला र आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। And make sure to subscribe the channel if you are new in this channel. Okay ल, सो गाइज हामी चाहिँ निक्लिसक्यौँ अहिले एन्ड मौसम दियो छ अहिले, अघिसम्म गर्मी भइरहेको थियो यार, अहिले त कति शीतल भइसक्यो यार है। यतिको मौसम भइरहेको छ भने त जे होस् मजा आउँछ। तर अस्ति मैले जुन भ्लग बनाएको थिएँ नि, त्यो भ्लगमा त फुल आएन के यार, मतलब हुन्छ नि त्यो क्वालिटी त एकदमै ठिक थियो, क्वालिटी पनि कम्प्रोमाइज भइहाल्यो। ट्राफिकमा फस्यो ठ्याक्कै 5 सेकेन्ड, अब हामी निक्लिहाल्छौँ। ए सबजना रेडी अवस्थामा ल को अगाडि जाने है। ओए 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 धन्नै उडाइदिएको यार, राम्ररी चला न बाबु साइकल। ओए अरे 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 ओए अगाडि त पानी पर्ला जस्तो छ त मौसम, हामी निक्लिहाल्यौँ यिनीहरूभन्दा अगाडि। अन्त अगाडि पुरा कालो निलो भइसक्यो पानी पर्नलाई, त्यही पनि हामी डराउँदैन यस्तो सानतिनो पानीहरूसँग त। हामी यस्तो डेन्जर मान्छे हो नि त, सानतिनो पानीहरू आउँछ भुस्काराङ भास्कराङ हल्का सबैतिर हेर्नुपर्छ। अब के यस्तो थियो नि त, भ्लग फेरि छुट्छ नि त, मतलब छुट्छ भन्नाले पनि अब फेरि हप्तामा दुई हप्तामा एक हप्तामा दुईवटा भिडियो नहाले त फेरि च्यानलै डाउन होला जस्तो लाग्यो कि हुन्छ नि त। अब हप्तामा एउटा भिडियो, त्यो पनि कहिले हेर्ने कहिले नहेर्ने, दाइ भ्लग खै भ्लग खै भन्छन् होइन भाइहरू दाइहरू होइन साथीहरू सबै छन् माया गर्ने, टक्क यतिको माया गरिदिइराख्नु पर्छ सधैँ होइन। भ्लग सलग हेरिदिने, आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला सधैँ। डेन्जर रहेछ त है ठाउँ, हेर न यत्रो भित्र। ओए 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 के हो यो पार्क भिलेज रे, यता पार्क भिलेजहरू पनि रहेछ।
घर देख्नु न, पुरानो पुरानोहरू घर के
के हो यो घुमाउने घर, के भन्नु मतलब घुमाउने घर भनेको पुरानो घर हो।
अझै
ए झरनाको चिसो,
अझै बनाएको हुन्छ, यहाँ त टिनले बनाएर राखेको
ए दामी रहेछ है ठाउँ, हेर त आफा कस्तो दामी खोला।
होला।
उता गएर नुहाउँ कि क्या हो है, यही खोला उहाँ झरेको, उहाँ झरेको यही खोला रहेछ होइन। हेर त जाऊँ न त्यो पनि अगाडितिर कतासम्म जान्छ, हामी अफरोडिङ पनि हिँड्दिने त कस्तो है।
त्यो बाटो
तर यस्तो बाटोमा नि खास अमेरिकनहरू यो बाटो मन पराउँछन् रे के। हामी हेर न आफा चिटिक्क परेको।
पोल्युसन छैन नि त त्यही भएर। अनि उनीहरूलाई पनि गाडीमा हिँड्नुभन्दा अनि
ऐ ऐ ऐ ऐ ऐ बाटो हेर न, तर यहाँसम्म पनि यतिको बाटो हुनु भनेको त एकदमै राम्रो हो कि।
उनीहरूलाई
तर है सो ल यहाँनिर झरौँ अनि टक्क एकछिन उतातिर टक्क चिसो। हाम्रो बाइकलाई तल पार्क गरेर हामी माथि आएको थियौँ, बाटै देखेनौँ, त्यही भएर अब हल्का तलतिर फर्किरहेको छौँ होइन। सो हावाहुरी एकदमै डेन्जर लागेको छ होइन। अब म त पातलो छु, हेर्न सक्नुहुन्छ मेरो ज्यान होइन, हावाले फु गरे नि उड्ने जस्तो छ ज्यान। अब जे होस् अलिकति हामी सोचेर सम्झेर अगाडि बढ्दैछौँ। एन्ड पछाडितिरको मौसम हेर्न सक्छ यस्तो डेन्जर रहेको छ है, एकदमै कालो कालो अँध्यारो पुरा छाइसकेको छ। पानी मलाई फेरि यस्तो पानी परेको ठाउँ झर्ना ओभर राम्रो लाग्ने के है। हजुरलाई म देखाउँछु म कस्तो ठाउँमा छु, हेर्न सक्नुहुन्छ। ओए यहाँबाट चट्ट लाएर अब स्यान्डी गेमिङ नुहाउन जाँदैछ। एकदमै नेचरले भरेको है, एकदमै बबाल रहेको छ। थोरै हल्का मुख धुम। एकदमै चिसो पानी। ओइ ओइ चिप्ल्यो भने गयो। अलिकति माथि जाउँ। ओइ माथितिर झन् बबाल रहेछ। स्पाइडरम्यान बन्थ्यौँ, स्पाइडरम्यान स्पाइडरम्यान हान्थ्यौँ, स्पाइडरम्यान। यहाँ चेक गर्नु त हेर्नु त प्रेसर, ओए प्रेसर। तर म यहाँ चलिदिन्छु कि, म गइदिन्छु। वो यहाँ हेर्न सक्नुहुन्छ खतरा प्रेसर छ गाइस, खतरा। एन्ड म यहाँ बसिरहेको छु गाइस। यो ओए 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 बगाउला यार, बगायो भने धन्यवाद। ल खै त हौ। ल बस। सो गाइज हेर्न सक्नुहुन्छ यतापट्टिको साइडमा दामी दामी सिनहरू चाहिँ छ। सो गाइज हामी चाहिँ आइसक्यौँ हाम्रो महेन्द्र केभमा, हेर्न सक्नुहुन्छ। सो यहाँबाट चाहिँ अब हल्का हामी तलतिर जान्छौँ।
डर लाग्छ त्योहरू।
बत्ती त गाइज फाइनली अहिले हामी छौँ महेन्द्र केभको गुफामा। यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ कति अँध्यारो छ, जान पनि डर लागिरहेको, मोबाइलमा बत्ती सुद्धा नि छैन होइन, चिप्लेला भन्ने डर। तर बत्ती बाला त तिमीसँग नि मोबाइल छैन। सो हामी अलिकति यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ।
डर लाग्दो सबै। छि यति होइन, ऊ के त्यहाँ निस्केको,
कहाँ यति हुनु, यति हो र? अरे सो गाइज हामी चाहिँ यहाँभित्र छौँ, यति हो र बत्ती हो, त्यही त कहाँ नत्र त यति त गुफा त नआउनु पर्ने, अर्को बाटो निक्लिन्छ जस्तो लागिरहेको कि मलाई चाहिँ।
ऊ के त्यहाँ होइन बत्ती रहेछ।
सो गाइज हेर्न सक्नुहुन्छ।
धर्मद्वार एक्जिट।
एन्ड यो क्यामेराले हजुरलाई खै अब कतिको लाइटनिङमा देखाएको छ।
तर यो गुफा चाहिँ धेरै राम्रो रहेछ है, बत्ती
ए अँ ठुलो, एकदमै ठुलो टाइपको छ यो गुफा। अनि हेर्न सक्नुहुन्छ हाम्रो यहाँ अलिकति ब्ल्याक आएको होला किनभने लाइटहरू त्यति धेरै छैन।
मन्दिर रहेछ यता।
ए मन्दिर हो, पुजारी हुनुहुन्छ। सो कोहीले घुम्न चाहनुहुन्छ भनेपछि महेन्द्र गुफा आउनु होला, तर मन डर भएको मात्र आउनु होला है।
मलाई त डर लाग्यो, यहाँ भगवान् हुनु रहेछ र डर लागेन अहिले, नत्र सुरुमा
ल ल होइन। सो गाइज अब चाहिँ हामी निक्लिनु लाग्यौँ, यति मात्रै हो। यहाँ सायद माथि पनि होला, तर अर्को दिन पनि अब यतातिर।
अर्को दिन भिजिट गरेर सबै देखाउनु म।
अब अहिले चाहिँ हामीसँग टाइम छैन, 8 मिनट भनेको थियो, सायद 3-4 मिनट त यहीँ नै गइहाल्यो। सो अब हामी बाहिर निक्लिन्छौँ। एन्ड अब भनौँ न हामी महेन्द्र गुफा फेरि पनि एकचोटि अर्कोचोटि आउँछौँ, अहिले चाहिँ टाइम छैन। सो बन्द हुने बेला पनि भएछ, अनि हामी निक्लिन्छौँ, निक्लिएर टक्क अर्कोचोटि नेक्स्ट टाइममा आउँछौँ, किनभने अलि हल्का अग्लो छ नि त। सो गाइज फाइनली हामी चाहिँ बाहिर आइसक्यौँ। एन्ड गुफाको हेर्नु यस्तो छ, पुरा भित्रतिर झन् अँध्यारो रहेको छ। अब आज चाहिँ हामी यति नै हो यहाँ हाम्रो ब्लग भन्ने कुरा। अब नेक्स्ट टाइम पनि हामी आउँछौँ यो ठाउँमा एकचोटि फेरि पनि ब्लग ल्याएर। तर जे होस् दामी छ। साथीहरूसँग भएको भए त झन् रमाइलो, ए भुतायो भुतायो भन्दै जानुहुन्थ्यो। अब फेरि यहाँ बुढी डरायो भने तनाव। जे होस्
डराइन है,
यतिको ठाउँ छ यतातिर होइन, यो साइडले हेर्न सक्नुहुन्छ। ए बबाल रहेको छ। अनि अब हामी यहाँबाट निक्लिन्छौँ, टाइम पनि छैन। 8 मिनट भनेको थियो, भन्नुभएको थियो, 8 मिनटभन्दा पनि धेरै भइसक्यो।
मासतिर के रहेछ झन्
माथितिर के छ र? हामी चाहिँ निक्ल्यौँ त्यो ठाउँबाट। त्यहाँ चाहिँ अब धेरै टाइम पनि थिएन, अब हामी पनि झ्यापझुप घुम्ने हिँडिहाल्ने हो कि। अब हामी रुम जाने अनि नास्ता खान त वहीँ कतातिर नास्ता खाऊँ। ऊ अगाडितिर त पानी परेको, आमामा डेन्जरै पानी परेको जस्तो छ है आज त पोखरामा। ए छिटा पनि हानेको छ, झ्याम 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 एक दुईवटा। अब एक दुईवटा छिटासँग हामी डराउँदैनौँ, हामी त डेन्जरै मान्छे हो त, हामी त बाघ जस्तो मान्छे, यस्तो एउटा दुईवटा पानीको छिटासँग त डराउँदैनौँ कि। ल हेर्न सक्नुहुन्छ हे त्यहाँनिरको यहाँनिर कतिको फरक छ हेर्नु त। त्यहाँ यहाँ त पानी लुपुक्कै भुसुक्कै भएछ कि पानी, हेर्नु त यसो हाल त्यहाँ पानीले। अब हामी उतातिर पानीको एउटा छोपो छैन, यहाँ पुरै भिजिसकेको छ, लपक्कै भिजिसक्यो। कन्या क्याम्पस, कन्या क्याम्पस यहाँ पढ्ने सब कन्याहरू हुन्छन् क्या, केटाहरू पढ्न पर्नु क्या। अस्ति नै हामीले एउटा बाबुलाई कार लगाइदियौँ नि, त्यो कतिमा लगेको अरे,
फर्स्ट खै यादै छैन, 200 300
कतिमा किनेको त्यो कार? ए 200 हो कि 300? न त्यही 200-300को कार किनौँ नि त दुईजनालाई, हामी दुईजनालाई त पुग्छ होला नि।
जति पनि
पुरै पानीहरू त यहाँ त डेन्जरै परिरहेछ है यो साइडमा पानी।
यतापट्टि परेको पानी यता परेको फेरि
सो गाइस पानी एकदमै डेन्जर परेको छ हाम्रो पोखरामा है।
होइन,
अझ हेर न यो पुरै भिजेको, आम्मा अझ पर्दैछ एउटा दुइटा छिटा हान्यो, यो हान्यो छिटा हानिसक्यो। अनि त्यसको ब्रान्च। नास्ता खाँदा खाँदा एकदमै रात भयो होइन। हामी प्रिज्मो भन्ने ठाउँमा आएर यस्तो मजाको नास्ता खायौँ, 600-700मा टन्नै भयो है। नत्र अरू ठाउँ बसेको भए हामी अरू ठाउँ बसेको भए बुढी 1000-1500 आउँथ्यो कि नास्तामा मात्रै, साँच्चै भने।
त्यही भएर मलाई त्यहाँको सर्भिस बहुत राम्रो लाग्यो, फास्ट सर्भिस के एकदम।
यहाँको म लास्टै फास्ट भन्यो। अरू ठाउँमा यति कुर्नुपर्छ नास्ता खान, तर यो प्रिज्मो भन्ने ठाउँमा चाहिँ एकछिनमा आयो कि सट्टै आइहाल्यो कि। तर यो चाहिँ एकदमै सही लाग्यो मलाई यहाँको। सर कस्तो दामी देखेको है साइड साइडमा यो राखेको, तर एउटै कलर राखेको छ कि अलिक धेरै डिफ्रेन्ट कलर राख्नुपर्ने हो क्या।
हजुर होइन, यसै राम्रो देखिन्छ, राम्रै रहेछ सायद यहाँकै
उता नेपालगञ्जतिर डिफ्रेन्ट टाइपको छ नि, कस्तो दामी देख्ने छ नि त।
नेपाली मान्छेको राम्रो।
यार पनि एक जमानामा खतरा चलेको बाइक हो है, अहिले त पुरा सुकिसक्यो, डाउन भइसक्यो हामीको भ्लग होइन।
यहाँ।
त्यो म चाहिँ नेचर लभर हो, नेचुरल्ली मलाई एकदम नेचरहरूमा घुम्न होइन एकदमै मनपर्छ। सो म्याक्सिमम् मेरोमा भनेको नेचर भ्लग, जति पनि नेचर सम्बन्धी एकदमै माया प्रीति हुन्छ नि त मान्छेलाई। त्यस्तो त्यस्तो मान्छेहरूले चाहिँ है मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि भन्ला फेरि चाहिँ म त नेचर मन पर्दैन, मैले सब्सक्राइब गर्दैन, नगर्नेले नि गरिहाल नि त। अरू अरू पनि घुमाउँला होइन, रमाइलो रमाइलो गरौँला, ब्लगहरू दामी दामी आउँछ।
भिडियो थोरै हेर भन, थोरै हेर, सब्सक्राइब चाहिँ गरिदेऊ।
सो सबजनाले लाइक त्यही हो होइन गाइस, सबैले अब जति पनि नयाँ आउनु भएको छ होइन, पुरानो हुनेले चाहिँ आफ्नो 10 जना साथीलाई सेयर गरिदिनु होला र नयाँ हुनेले सबैले सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यतै नै भन्दै ल हस् त हामी लाग्छौँ।